दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक, कसको नाममा कति छ त यस विषयमा विशेष जानकारी। बालेन शाहसँग फेसबुक, युट्युब र टिकटकबाट कमाएको 1 करोड 46 लाख रुपियाँ नगद, श्रीमतीको नाममा 190 तोला गरगहना, काठमाडौँमा 7 तले घर अनि 10 बिघा भन्दा बढी जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख। गृहमन्त्री सुदन गुरुङको नाममा 19 रोपनी जग्गा, 89 तोला सुन अनि 6 किलो चाँदी, 48 लाख भन्दा बढी पर्ने कार समेत रहेको खुलासा। भेटिँदैनन् हराएका सबै मोटरसाइकलहरू, 9 महिनामा 1862 हराए, 555 मात्रै भेटिए भन्दै गरियो गुनासो। सरकारवालाको एकै स्वर, कर्णालीमा प्रकृतिको विनाश रोक्दै कसरी अगाडि बढ्न सकिन्छ त भन्दै सांसदले उठाए प्रश्न। ऊर्जा मन्त्री श्रेष्ठसँग 15 तोला सुन र 58 लाख रुपियाँसम्मको मौजुदा बैंक ब्यालेन्स र अरू के के छ त यस विषयमा विशेष जानकारी। भौतिक मन्त्री लम्सालसँग 90 लाख रुपियाँ नगद, जग्गा जति परिवारको नाममा के कति छ त जग्गा, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री बालेनलाई मोदीको निम्तो, कहिले जाँदैछन् त प्रधानमन्त्री बालेन शाह दिल्ली, यस विषयमा विशेष जानकारी। देशभरका अस्पतालमा एमआरआई, सिटी लगायतका उपकरणको गुणस्तरीय चेक जाँच गर्न डाक्टर अधिकारी र डाक्टर जोशीलाई लगाइयो सरकारबाट जिम्मेवारी। सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई गाली गलौज गर्ने युवकलाई लगाइयो परिवारको जिम्मा। फेवातालको जग्गा दूषित दर्ता भनेको के हो, किन पाइँदैन त मुआवजा, यस बारेमा विशेष जानकारी। नयाँ कार्यविधि नआउँदासम्म आइतबार पनि ओपिडी सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। देउबा पक्षलाई काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले भने अदालततिर होइन महाधिवेशनतिर लागौं भन्दै गरे अनुरोध। राप्रपा विवाद, एक साताभित्र महाधिवेशन घोषणा गर्न दियो अल्टिमेटम। श्रमदान मार्फत पर्यटकीय स्थल घोडेपानी जोड्ने सडक मर्मत गरिने तयारी। जेनजी आन्दोलनका क्रममा फरार एकजना कैदी काठमाडौँबाट पक्राउ। ग्यास सिलिन्डर पड्किँदा 3 जना घाइते, हेलिकप्टरबाट गरियो उद्धार। संवादबाटै पार्टीको समस्या समाधान हुन्छ, काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। झापामा 3वटा मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु, 4 जना घाइते। काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भने मेरो कारणले दलको नेता चयनमा ढिलाइ भयो भन्नु असत्य र भ्रामक भएको खुलासा। लिङदेललाई धवल पक्षको अल्टिमेटम, ताजा जनादेश बाहेक राप्रपासँग अर्को विकल्प छैन भन्दै दिए चेतावनी। विद्यार्थी संगठनलाई संविधान वेद भट्टराईले भने निर्वाचित निरङ्कुशताको खतरनाक हुन्छ, लड्न तयार रहनुहोस् भन्दै गरे अनुरोध। प्रचण्डले नेपालमा माओवाद र माओवादीलाई कसरी विलय गराए त? 10 वर्षे जनयुद्धको भरमा जन्मिएको लोकतन्त्रलाई आखिरीमा माओवादबाटै गराइयो पत्ता साफ भन्दै उठाइयो प्रश्न। 2082मा एमालेका लागि पीडाको वर्ष, सत्ता ढल्यो, मन ढल्यो अनि सम्बन्ध पनि टुट्यो। केपी ओली अहिले जेल समेत परे भन्दै गरियो यस्तो टिप्पणी। फास्ट ट्र्याकबाट कानुन निर्माण प्रक्रियामा अगाडि बढाउँछौ भनी सभामुख अर्यालले दिए यस्तो प्रतिक्रिया। लोकसेवाको दलित कोटामा गैर दलित उत्तीर्ण, न्याय खोज्दै देवकृष्ण पुगे अदालत। 19 किलो गाँजा सहित युवक काठमाडौँबाट पक्राउ। फेरिँदै सत्ता सञ्चालनको शैली, बालुवाटार होइन सिंहदरबारबाट चल्छ सरकार भन्दै लगाइयो यस्तो आरोप। भरुवा बन्दुक सहित 2 जना व्यक्ति उदयपुरबाट पक्राउ। अर्थमन्त्री वाग्लेसँग 12 करोड 75 लाखको घर जग्गा, 1 करोड 90 लाख रुपियाँ बैंकमा मौजुदा, अरू के के छ त यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। प्रधानमन्त्री बालेन शाह बालेनको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार साँझ प्रधानमन्त्री शाह सहित मन्त्री परिषदको सबै सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सार्वजनिक भएको विवरण अनुसार प्रधानमन्त्री शाहकी पत्नी सबिना काफ्लेको नाममा 190 तोला गरगहना रहेको उल्लेख गरिएको छ। सुन, चाँदी, हिरा लगायतका गरगहना 190 तोला रहेको सम्पत्ति विवरण अनुसार उल्लेख गरिएको छ। उक्त सम्पत्ति प्राप्तिको स्रोत पैतृक रहेको सम्पत्ति विवरणमा उल्लेख समेत गरिएको छ। अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारको नेतृत्व गरिरहेका बालेन शाहको मौजुदा बैंक खातामा उनको 1 करोड 46 लाख रुपियाँ क्यास समेत रहेको उल्लेख गरिएको छ। उनले त्यो सबै रकम फेसबुक, युट्युब र टिकटक जस्ता सामाजिक सञ्जालबाट कमाएको समेत उल्लेख गरेका छन्। उनको पैतृक सम्पत्तिमा काठमाडौँमा 7 तले घर अनि 10 बिघा भन्दा बढी जग्गा आफ्नो पुर्ख्यौली जमिन रहेको समेत उल्लेख गरेका छन्। पछिल्लो समयमा मन्त्री परिषदको बैठकमा यस विषयमा सार्वजनिक रूपमा उठेका प्रश्नहरूको विषयमा पनि जवाफ दिने बताइएको छ। यस्तै अरू मन्त्रीहरूको पनि सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। पछिल्लो समय सबै सम्पत्ति विवरण सार्वजनिक भएपछि प्रधानमन्त्री बालेन शाहका मन्त्रीहरूको कोसँग कति सम्पत्ति छ त भन्ने विषयमा प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले गृहमन्त्री सुदन गुरुङको सम्पत्तिको विवरण पनि सार्वजनिक गरेको थियो। विवरण अनुसार उनी तथा उनको परिवारको नाममा विभिन्न स्थानमा ठूलो परिमाणमा जग्गा, सेयर, बैंक मौजुदा, सवारी साधन र सुन रहेको समेत उल्लेख गरिएको छ। गृहमन्त्री सुदन गुरुङको व्यक्तिगत नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको छ भने त्यस्तै उनको पिता दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। उनका बाजे रामलाल गुरुङको नाममा गोरखामा चुनबरी क्षेत्रमा 221 रोपनी जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। सेयर लगानीतर्फ पनि उनको उल्लेख्य सम्पत्ति देखिएको छ भने होप होल्डिङ प्रणालीको नाममा 30,000 किता सेयर र लमुङ प्रिमियर अपार्टमेन्टमा 57,000 किता सेयर रहेको समेत उल्लेख गरिएको बुझिएको छ। धितोपत्र बजारमा स्वीकृत विभिन्न कम्पनीहरूमा गरी करिब 2,74,56,000 रुपियाँ बराबरको लगानी रहेको जानकारी गराइएको छ। त्यस्तै एडभेन्चर भिल्ला प्रणालीको 70,000 थान सेयर करिब 70 लाख रुपियाँ समेत रहेको उल्लेख गरिएको विवरणमा बताइएको हो। सवारी साधनतर्फ लगुम प्रिमियर अपार्टमेन्टको नाममा एक थान कार रहेको छ भने जसको मूल्य 47,79,000 रुपियाँ रहेको बताइएको छ। बैंक मौजुदा अनुसार लक्ष्मी सनराइज ब्याङ्कमा 5,35,000 रुपियाँ, नोबेल बैङ्कमा 56,25,000 रुपियाँ र सानिमा बैङ्कमा 1,500 रुपियाँ रहेको समेत उल्लेख गरिएको छ। त्यसै गरी गृहमन्त्री गुरुङकोसँग 79 तोला सुन रहेको र विवरणमा उल्लेख समेत गरिएको बताइएको छ, जसलाई पैतृक सम्पत्ति भनेर पनि उल्लेख गरिएको हो। भ्रष्टाचार निवारण ऐन अनुसार सार्वजनिक पद धारणा गरेका व्यक्तिले पद बहाल गरेको 60 दिनभित्र प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अहिलेको अवस्थामा प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण उल्लेख समेत गरेका छन्। अब आउने मन्त्रीहरूको विषयमा पनि अब सबैसँग छलफल गरी यस विषयमा कस्ता धारणा बनाउन सकिन्छ त भन्ने विषयमा पनि उल्लेख गर्ने प्रधानमन्त्रीको स्वकीय सचिवले जानकारी दिएका हुन्। कानुन मन्त्री सोभिता गौतमले पनि सम्पत्ति विवरण सार्वजनिक गरेकी छिन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा आज प्रकाशित सम्पत्ति विवरण अनुसार मन्त्री गौतमको विवाहमा 10 तोला र पैतृक 5 तोला सुन देखिएको छ। पैतृक 9 तोला चाँदी देखिएको छ भने विवाहमा 1 तोला हिरा प्राप्त भएको पनि उनको विवरणमा उल्लेख गरिएको छ। साथै बैंकतर्फ एनआइसी एसियामा 3,68,667 रुपियाँ र राष्ट्रिय वाणिज्य बैंकमा 46,774 रुपियाँ, नोबेल बैंकमा 4,81,767 रुपियाँ, माछापुच्छ्रे बैंकमा 1,44,553 रुपियाँ देखाइएको छ। ग्लोबल बैंकमा 8,874 रुपियाँ देखाइएको छ भने व्यवसायबाट लगानी र तलब भनेर नगद विवरण समेत देखाइएको छ। Globe Trade, Himalayan Trade and Tour ट्रेक्समा 50% share, Soma मल्टिपक्स कम्पनीमा प्रति किता 100को दरले 6,005 सेयर किता र प्रमोटर सेयर समेत रहेको उल्लेख गरिएको छ। गाडी खरिदको लागि राष्ट्रिय वाणिज्य बैंकमा 20 लाख, एभरेस्ट बैंकमा 25 लाख लिएको उल्लेख गरिएको छ।